नमस्कार साथीहरु, म चाहिँ आज हजुरहरूलाई नेवारी सङमा मादल कसरी बजाउने भनेर सिकाउन जाँदैछु साथीहरु। कृपया हजुरहरूले भिडियो चाहिँ नकटाइकन अन्तिमसम्म हेरिदिनु होला है त साथीहरु। सबभन्दा पहिला चाहिँ म एकदम बेसिक कुराहरूबाट चाहिँ सुरु गर्न जाँदैछु साथीहरु। सबभन्दा पहिला चाहिँ म एकदम आधारभूत कुराहरू नभई नहुने हैन, त्यो नबुझिकन चाहिँ मादल बजाउनलाई अलिक समस्या हुन्छ साथीहरु। त्यो एकदम थ्योरी भन्छ नि, सुरुमा चाहिँ हामी कहाँनिर हिर्काउँदा के भन्छ भन्ने बारेमा सिकौँ अनि त्यसपछि मात्रै सुरु गरौँ है त साथीहरु। मादलको मैले दायाँपट्टि भाग, मादलको ठुलो भाग मेरो दाहिने हातपट्टि मैले लिएर बसेको छु साथीहरु भने मादलको सानो भाग चाहिँ मैले मेरो देब्रे हातपट्टि चाहिँ लिएर बसेको छु। अब यो चाहिँ यसरी बजायो भने यो घिन हुन्छ साथीहरु। मेरो दाहिने हात भयो यो हैन। यसरी यो कालो भागलाई टच नगरिकन बजाउँदा चाहिँ यो घिन हुन्छ भने कालो भागमा ट्याप गऱ्यो भने चाहिँ ख खत हुन्छ साथीहरु। ख पनि भनिन्छ, खत पनि भनिन्छ है साथीहरु। यो चाहिँ ख खत भयो साथीहरु, यो घिन, यो खत। अब यतापट्टि हेरौँ साथीहरु, यो मादलको सानो भाग यो कालो भागलाई नछोइकन बजाउँदा ताङ हुन्छ साथीहरु। यसरी चोरी मात्रै औँलाले बजाउँदा नि भयो साथीहरु। अब हजुरहरूको चोरी औँलाले बजाउन आउँदैन भने सबै औँलाले बजाउनु होला, तर कालो भागलाई नछोइकन यो चाटीमा मात्रै हिर्काएर भने अब यसलाई ट्याप गर्यो भने रोक्यो, आवाजलाई रोक्यो बन्द गर्यो भने चाहिँ ताक र तित भन्छ साथीहरु। यो भयो ताक र तित। अब यसकै अलिकति मुनिपट्टि हिर्काउने हो भने न र ना भनिन्छ। अलिकति माथि हिर्काउँदा त ताक र तित, अलिकति मुनि हिर्काउँदा त नना। यतिकामा हिर्काउँदा चाहिँ यतिकामा आवाज रोक्दाखेरि सेम उस्तै हो साथीहरु, अलिकति मुनि मात्रै हिर्काउने हो। हामीले यहाँ कालो भागको सेन्टरमा हिर्काएको थियौँ ताक र तित गर्नलाई चाहिँ भने अलिकति मुनि हिर्कायो भने चाहिँ नना, खुट्टा तानेको नना हुनु, खुट्टा काटेको है साथीहरु। यो चाहिँ नना भयो, नना भयो साथीहरु। अब हामीले दुई नैपट्टिको हातले बजायो भने चाहिँ धाङ हुन्छ साथीहरु। जस्तो कि यो घिन भयो, यो ताङ भयो। अब यसलाई सँगै बजाउँदा चाहिँ घिन र ताङलाई सँगै बजायो भने धाङ हुन्छ। अब यसलाई सँगै बजाउँदा यसरी धाङ हुन्छ। यतापट्टि मैले ताङ हिर्काएँ, यतापट्टि घिन हिर्काएँ, दुइटालाई सँगै बजाउने यसरी। यो चाहिँ धाङ भयो साथीहरु है, यो चाहिँ धाङ भयो। अब हामीले यसमा चाहिँ यो मैले सुरुमा हजुरहरूलाई बजाएर पनि सुनाइसकेको छु साथीहरू है। अब हामीले यो बजाउँदाखेरि चाहिँ दुई नैवटा हातहरू युज गरेर प्रयोग गरेर बजाएका छौँ साथीहरू। जस्तो यता एकचोटि हेर्नु होला है साथीहरू, हामीले चाहिँ दुई नैवटा हातलाई चाहिँ प्रयोग गरेका छौँ साथीहरू। एकपट्टि एउटा मात्रै हातले बजाउँदाखेरि अलिकति आवाज चाहिँ त्यति राम्रो नसुनेको कारणले गर्दा चाहिँ हैन, दुई नैवटा हातले बजाउँदा चाहिँ आवाज राम्रो सुनिने भएको कारणले गर्दा चाहिँ हामीले दुई नैवटा हात प्रयोग गरेका छौँ। अब सुरुमा बजाउँदाखेरि चाहिँ घिन र ताकलाई सँगै बजाउने, जस्तो कि यो यतापट्टि घिन भयो भने अहिले हामीले ताक कतापट्टि हुन्छ भने मैले हजुरहरूलाई भनिसकेको छु है। यो चाहिँ ताक हुन्छ, तित पनि भनिन्छ, ताक पनि भनिन्छ यसलाई। भने घिन र ताकलाई सँगै बजाउने यस्तो आवाज हुन्छ साथीहरू, दुईटै हातले बजाउँदा चाहिँ। यसरी बजाउँदा त एकदम राम्रो सुनिने भएको कारणले साथीहरू, जस्तो कि आफैले मनन गर्नु होला है त साथीहरू। यो सिङ्गल हातले भयो भने डबल हातको चाहिँ राम्रो पनि देखिन्छ, राम्रो पनि सुनिन्छ है साथीहरू। ताङ पनि सेम हो, जस्तो कि यतापट्टि यो ताङ भयो भने यतापट्टिको यो खतलाई सँगै बजाउने, यसलाई ताङ र खतलाई सँगै बजाउने। यो भयो साथीहरू।
अब घिन ताङ डबल हातले बजाउँदा हेर्नुहोस् है त, डबल ह्यान्डले दुइटै हातले बजाउँदा कस्तो सुन्छ, यस्तो सुन्छ है साथीहरू। यो घिनताङ भयो। त्यसपछि हाम्रो नेवारी सङको यो मादलको बोल रहेको छ घिनताङ नकधाङ है साथीहरू। घिनताङ नकधाङ, घिनताङ नकधाङ। कपीमा टिप्नु होला अथवा हजुरहरूले सम्झिन सक्नुहुन्छ भने होइन, अब एकचोटि मजाले आफूले बोल्दै प्र्याक्टिस गर्नु होला साथीहरू है। फेरि एकचोटि हेरौँ। यस्तो भयो। अब बोल रहेको छ घिनताङ नक्क धाङ रहेको छ भने घिन र ताङ यो भइहाल्यो। यो दुई नै एउटा हातले बजाउने घिन र ताङ। अब न बजाउँदाखेरि चाहिँ न चाहिँ यो बजाउने यसरी अलिकति माथि हिर्कायो भने चाहिँ ताक हुन्छ भने न चाहिँ अलिक मुनि हिर्काउने, यतिकामा अलि मुनि हिर्काउने भने घिन ताङ। अब न क पछि क आयो भने त क चाहिँ क भनेको घिनै हो साथीहरू, यो क भनेको नि यही हो है, क भनेको नि घिनै हो है साथीहरू। अनि धाङ भनेको त मैले हजुरहरूलाई पहिल्यै भनिसकेको छु, घिन र ताङलाई सँगै बजायो भने के हुन्छ, धाङ हुन्छ है साथीहरू। अब हेरौँ है त घिन ताङ नक्क धाङ। पहिला चाहिँ हजुरहरूले एकदम बिस्तारै प्र्याक्टिस गर्नु होला, एकदम हतारेर होइन। म अब के हुन्छ नि एकदम चाँडो सिक्ने कोसिस गर्नुभयो भने झन् कुरो बिग्रिन्छ है साथीहरू। एकदम बिस्तारै सिक्ने तर राम्रोसँग सिक्ने है साथीहरू। ल हेरौँ घिन ताङ नक्क धाङ, सरी घिन ताङ नक्क धाङ। भिडियो चाहिँ अन्तिमैसम्म हेर्नु होला साथीहरू। म हजुरहरूलाई यो लयमा कसरी गाएर पनि यो नेवारी सङमा म गाएर पनि हजुरहरूलाई मादल बजाएर गाएर पनि सुनाउँछु है साथीहरू अन्तिममा। त्यही भएर अन्तिमसम्म भिडियो नकटाइकन हतार नगरिकन आरामले हेर्नु होला है साथीहरू। हाम्रो बोल रहेको छ घिन ताङ नक्क धाङ। पहिला एकदम बिस्तारै गर्ने अनि बिस्तारै गर्दाखेरि आएपछि मात्रै अनि स्पिडलाई बढाउने हो साथीहरू। पहिला एकदम हतारेर एकदम हुन्छ नि चाँडो बजाउनु कोसिस नगर्नु होला है। पहिला एकदम बिस्तारै बुझेर एकदम बिस्तारै प्र्याक्टिस गर्ने, घिन ताङ नक्क धाङ, घिन ताङ नक्क धाङ, बिस्तारै गर्दा गर्दै अनि आइसकेपछि राम्रो हात बसेपछि मात्र अनि लयलाई बढाउनु होला साथीहरू। घिन ताङ नक्क धाङ, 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 घिन ताङ नक्क धाङ। सेम त्यही कुराहरू भयो होइन। अब यसलाई गीतमा कसरी बजाउने भनेर चाहिँ म हजुरलाई सुनाउन चाहन्छु है साथीहरू। मलाई चाहिँ नेवारी बोल, नेवारी त्यो लिरिक्स चाहिँ एकदम सम्झिन गाह्रो लाग्छ साथीहरू होइन। अब मैले सुन्दा चाहिँ सुन्दा चाहिँ एकदम मनपर्छ मलाई, नेवारी टोनहरू, नेवारी गीतहरू मनपर्छ एकदम। तर कस्तो भने अब त्यति अब नबोलिने भएको कारणले गर्दा चाहिँ अब मलाई आउँदैन होइन, नेवारी गीत चाहिँ मलाई त्यति आउँदैन, त्यो शब्दहरू नै एकदम गाह्रो लाग्छ होइन। तर यसको लय चाहिँ मैले हजुरहरूलाई लयसँग चाहिँ होइन त्यसको टोन चाहिँ म गुनगुनाएर चाहिँ मादल बजाएर चाहिँ देखाउँछु है त साथीहरू। शब्द भन्न नजाने पनि त्यसको लय मेलोडी चाहिँ म गाएर होइन, त्यो लयलाई गाएर चाहिँ म मादल बजाएर सुनाउँछु है त साथीहरू। हजुरहरूले चाहिँ ट्राई अनि घरमा हजुरहरूलाई नेवारी गीतहरू आउँछ भने होइन हजुरहरूले कोसिस गर्नु होला है त गाएर।
यसरी चाहिँ हैन हजुरहरूलाई अब रोलिङ युज गरेर पनि मैले अगाडि हानेको रोलिङ प्रयोग गरेर पनि हजुरहरूले कटिङ हान्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ मेन अब यो ठेक्का भन्छ, मैले हजुरहरूलाई मेन ठेक्का चाहिँ सिकाएँ हैन, मेन बोल सिकाएँ हजुरहरूलाई। र साथीहरू घर एकदम प्र्याक्टिस गर्नु होला, नबुझेको कुराहरू चाहिँ हजुरहरूले मलाई कमेन्ट बक्समा गएर सोध्न सक्नुहुनेछ साथीहरू। आजलाई यो भिडियो चाहिँ यहीँमै यतिमै टुङ्गौँ है त साथीहरू। हस् त, नमस्कार।